गुरुबा, हामीले हजुरको केही जीवनको कुराहरू सुन्यौँ अनि केही थोरै समसामयिक विषयमा पनि कुरा गरौँ। अब आउने जीवनको बारेमा कुरा गरौँ न होइन गुरुबा? अब अहिले त अब लगभग लगभग यङ हुनुहुन्छ गुरुबा, धेरै समय छ संसारमा होइन रहनको निम्ति होइन। यो आउने जीवन चाहिँ हजुरको योजनाहरू चाहिँ के छ गुरुबा? हुन त अब परमेश्वरको योजना नि अब एउटा हामी ख्रिस्टमा भएको मान्छेको योजना त हो, तरै पनि आफ्नो योजना यो चाहिँ योजना यो योजनामा चाहिँ परमेश्वरको आशिष होस्, मैले चाहिँ यो गर्न पाऊँ भन्ने केही योजनाहरू छ गुरुबा?
परमेश्वरले मलाई घुरानबाट उठाउनु भयो।
हजुर।
अनि हुन त प्रभुको महान महान दासहरूलाई हेर्दाखेरि पनि उहाँहरूको जीवन कहानी हेर्दा सबैले त्यसरी ल्याउनु भएको छ। मलाई पनि एउटा यस्तो ठाउँबाट घुमाउँदै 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 यहाँ ल्याउनु भयो। अनि आज म जहाँ छु उहाँको कारणले गर्दा छु। त्यो कुरामा मेरो आफ्नो घमण्ड, मेरो योग्यताको घमण्ड, म यस्तो क्षमताको घमण्ड भन्ने चिज छँदै छैन। उहाँले नै दिनुभएको कुरा हो। र आउने जीवनको मिसन र उद्देश्यको कुराकानी गर्दाखेरि चाहिँ म बाइबलले भने जस्तै म बाँचुन्जेल जीवनभरि यहाँ तपाईँको चाहिँ नि यहोशूको किताबमा पढ्नुभयो भने चाहिँ यहोशूको 5:25 या 2:25 समथिङ कता मैले ठ्याक्कै पद बिर्सेँ, तर यहोशूले एउटा स्टेटमेन्ट दिएको छ, त्यो चाहिँ मिसनमा गएको छु, त्यही स्टेटमेन्ट मेरो हो। म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछ भनेर यहोशूले चाहिँ त्यहाँ स्टेटमेन्ट दिएको छ कि उसले आफ्नो भनाइराखेको छ। ठिक त्यसरी नै त्यही हो, मेरो आउने जीवन चाहिँ प्रभुको सेवाको निम्ति नै समर्पित हुनेछ। भलै अब अहिले चाहिँ जवानभन्दा पनि करिब करिब उमेर ढल्किँदै गइसक्यो, 45 पुगिहाल्यो है। अब अलि 10-15 वर्ष 20 वर्ष अझै मजाले काम गर्न सकिएला। यो उमेर हुन्जेलसम्म चाहिँ दिलो ज्यानले प्रभुको काम गर्ने हो। त्यो भएर आजको दिनमा पनि म भोलि पनि यात्रा छु, पर्सि पनि यात्रा छ। अनि कसरी हुन्छ प्रभुको काम गर्ने, प्रभुको मानिसलाई उत्साहित पार्ने कामहरूमा म लागिरहेको छु। हाम्रो त्योभन्दा अर्को एउटा उद्देश्यहरू चाहिँ केही पनि छैन।
गुरुबा त धेरै जिल्लाको एउटा हेर्ने भनौँ न एउटा लिडर हुनुहुन्छ। त्यो जिल्लाहरूमा कस्तो छ ख्रिस्टको काम गुरुबा? अलिकति त्यता जाउँ न होइन। अब यो पुगिरहनुहुन्छ, धेरै यात्रामा हुनुहुन्छ, कहाँ चाहिँ कस्तो चुनौती छ, कहाँ के राम्रो छ, कसरी अगाडि बढिरहेको छ, यो भ्यालीभन्दा बाहिरको कुरा गरौँ न होइन गुरुबा, बाहिरको जिल्लातिर के छ हाम्रो ख्रिस्टको सुसमाचार प्रचारको कुराहरू गुरुबा, यतातिर जाउँ।
म जहाँ जान्छु, जुन ठाउँ जुन गाउँमा पुग्छु अनि मानिसहरूसँग मेरो परिचयहरू हुन्छ, बातचित हुन्छ, सबै मान्छेहरू मैले सुन्दर पाउँछु। एकाध हुन्छन्, त्यो भनेको त्यो हामीभित्रै त्यसो हुन्छ, अब अरूको त के कुरा गर्ने होइन।
हजुर, हो नि।
एकाध हुन्छन् हामीसँग बोल्न मन नपराउने, देख्न मन नपराउनेहरू हुन्छन्। त्यो त्यतातिर हाम्रो समय बिताउनु पर्ने फुर्सद पनि हुँदैन र बिताउनु पनि हुँदैन। बाइबलले भन्छ यदि जुनै सहरमा तिम्रो चाहिँ नि स्वागत हुँदैन त्यो सहरबाट निस्किँदा तिमीले आफ्नो खुट्टाको धुलो टकटकाएर निस्का। हामीले त्यहाँ कुनै रिस राग नराखिकन धन्यवाद भन्छौँ, निस्किहाल्छौँ। त्यो बाहेक चाहिँ सबै ठाउँमा जाँदा प्रभुले वचन चाहिँ कसरी सत्य हो, वचन कसरी पुरा हुन्छ भन्ने कुरा कहाँ देखिन्छ भने फसलहरू प्रशस्त छन्, खेतालाहरू थोरै छन्। मैले देखेको चुनौती त्यति मात्रै हो, गाउँ गाउँमा प्रभुको सेवा गर्ने मान्छेको कमी छ। सबै ठाउँमा मानिसहरूले प्रभुको सेवा गर्ने अगुवा खोजिराखेका छन्। मैले सेवा गर्ने ठाउँहरूमा कति ठाउँ खाली छ, प्रभुको सेवा गर्ने मान्छे अगुवा चाहिएको छ त्यहाँ। भनेको फसल प्रशस्त छ, भनेको प्रभुको काम छ, खेताला छैन। मैले चुनौती त्यो मात्रै देख्छु। भनेको फसल प्रशस्त छ भन्नुको तात्पर्य त के हो भन्दाखेरि त्यहाँ प्रभुको काम गर्ने अवसरहरू छन्, प्रभुमा आउने मान्छेहरू पनि छन्, तर उनीहरूलाई समेटेर ख्रिस्टमा डोर्याउने मान्छेहरूको खाँचो छ।
समेटेर अगाडि ख्रिस्टमा डोर्याउने
अहिलेको मुख्य चुनौती त्यो हो, त्यो बाहेक अरू कुनै पनि चुनौती चाहिँ छैन।
राम्रो जे हो चाहिँ एउटा भनौँ न परमेश्वरको ख्रिस्टप्रतिको काम चाहिँ राम्ररी भइरहेको छ भनेर भन्न सकिन्छ है गुरुबा हामी।
राम्रो भइरहेछ, राम्रो भइरहेछ। एकाध ठाउँ जो अब हामीले अरू थुप्रै जिल्लाहरू जाँदा कुनै कुनै जिल्लाहरूमा त्यस्ता केही विरोधहरू भएको केही सामाजिक सञ्जालमा पनि हामी देख्छौँ होइन। त्यो खेदजनक होला, छ पनि, र यद्यपि त्यसको ब्याकग्राउन्डमा हाम्रो पनि काहीँ गल्ती छ कि भनेर पश्चाताप गर्नुपर्ने ठाउँ चाहिँ छ, पश्चाताप सबैले गर्नुपर्छ। म त पहिला त्यस्तो घटना देख्ने बित्तिकै प्रभुसँग प्रार्थना गर्छु, प्रभु त्यो ठाउँका अगुवाहरूले, त्यो ठाउँका हाम्रा विश्वासीहरूले पक्कै काहीँ गल्ती गरेको छन् भने पहिला क्षमा गर्नुहोस्, तपाईँले छुटकारा दिनुहोस्, क्षमा गर्नुहोस्, हामीले नजानेर भएको हो। त्यो पछाडि चाहिँ नि त्यहाँ भएको कुराप्रति म घटनाप्रति प्रार्थना गर्छु क्या। किनभने केही न केही भनौँ न, अब ताली त एक हातले बज्दैन, दुई हातले बज्ने हो होइन।
हजुर
हामीलाई पनि कति ठाउँमा चाहिँ मान्छेहरूले गाली गर्नको लागि यसरी फोन गर्छ कि, त्यो गाली गरेर फोन गर्छ नि, हामी फोनै उठाउँदैनौँ, झोला प्रार्थना गर्छौँ, अलि दिनपछि त्यो कुरै हराएर जान्छ क्या होइन।
हजुर।
रिसको अगाडि होइन, त्यो थटहरू पनि छ नि त।
कोही तिम्रो अगाडि रिसमा झोकिएर तिमीलाई कुटाउन चाहिँ आएको छैन, चुप लगाएर उसको कुरा सुनिदेऊ। 20 मिनट ऊ बगेपछि उसको सबै विषहरू सबै निस्किन्छ, ओकलिन्छ, त्यसपछि नम्र भएर फर्किन्छ। यसुले पनि त्यही गर्नुभयो। यसुले बोलेको धेरै सुनिँदैन होइन।
हो नि।
यसुले बोल्दाखेरि उहाँले त यस्तो लो होइन, यो त व्यभिचारमा पक्रेर आएको स्त्री हो, व्यभिचारमा पक्राउ परेको स्त्रीलाई त व्यवस्थाले ढुङ्गाले हानेर मार्नु भन्छ भने उनीहरूले पुरा व्याख्या शुद्ध क्या, प्रमाण ल्याएर व्याख्या ल्याएर व्यभिचार गरेको प्रमाण ल्याएर होइन, व्यवस्थाको पुरा व्याख्या ल्याएर पुरै उहाँलाई गाँजेर चाहिँ ल भनेर चाहिँ गर्नै पर्छ भन्ने एउटा पुरै थट राखेर चाहिँ तिनीहरूले भन्दा यसुले सिम्पलमा भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैन भन्छ त्यसैले पहिला ढुङ्गाले हानोस्।
हो नि। गर्नै पर्छ भन्ने जस्तो।
सब एक पछि अर्को भयो। अन्त्यमा त्यो स्त्री मात्रै बस्यो। अनि प्रभुले भन्नुभयो, जाऊ, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, तर अबदेखि पाप नगर। सिम्पल कुरा छ।
हो नि।
येशू सँगसँगै यदि हामी हिँड्छौँ भने, येशूसँगै हिँड्नु भनेको चाहिँ बाइबल बोकेर, गिटार बोकेर, मादल बोकेर, ड्रम सेट बोकेर चर्चमा पनि देखिन्छ नि आजकल त त्यो फेसन नि, पुरै त्यो सांस्कृतिक कार्यक्रम क्लब जस्तो पुरै झाङझाङ र झुङझुङ 8वटा 10वटा गिटार बजाएर ए पुरा खाइ खाइ खुइ त्यो गरेर मात्रै ख्रिस्टलाई बोकेर गइएको छैन क्या, चरित्र धारण गर्नु पर्यो क्या।
हजुर हजुर। हो नि, चरित्र धारण गर्नु पर्यो विशेष त।
अनि हो त्यो जब चरित्र ख्रिस्टको चरित्र धारण गर्यौँ भने संसारका विद्वानहरूले येशूको उदाहरण दिन्छ, संसारको विद्वानहरूले येशूको उदाहरण दिन्छ।
हो नि, हो नि।
येशूको चरित्र पछ्याउनु भनेको त ठुलो कुरा हो भन्छ।
हो नि।
अब क्रिस्चियनले चाहिँ त्यही गर्नु पर्यो, त्यति गऱ्यो भने पुग्छ।
अनि अर्को कुरा चाहिँ हाम्रो चर्चमा अलिकति यो समस्या त समस्या भनौँ या के भनौँ, अब यसलाई छलफल गरौँ। अब विशेष गरी गुरुबाको चर्चतिर के छ थाहा छैन, तर प्रायः हाम्रोतिर त्यो देखिन्छ क्या। अब जवान जवानीहरू चाहिँ अलिकति यङ यङ भइसक्यो, केटाले केटी नपाउने, केटीले केटा नपाउने, ख्रिस्टकै आफ्नै विचारधारा मिल्ने, एउटै संस्कार संस्कृति मिल्ने नपाउने, अनि अन्य जातिसँग बिहे गर्नुपर्ने। बिस्तारै चाहिँ कोहीले चाहिँ अब चर्चमै ल्याएर बिस्तारै राम्रो भएको उदाहरणहरू पनि छन्, कति चाहिँ अब भनौँ न एउटा ब्याकस्लाइड भएको, एउटा पछाडितिरै फर्केको, पछाडिकै जीवनमा फर्केकोहरू पनि देखिन्छ। के छ गुरुबा यो हजुरको समुदायभित्र, सम्प्रदायभित्र?
यो तपाईँले पनि राख्नुभयो, अरू धेरैले राखेको र अहिले आम मान्छेको एउटा चासोको विषय बनेको छ। यो तपाईँले उठाएको कुरा ठिक पनि हो, तर ठिक हुँदै गर्दाखेरि त्यहाँ किन त्यस्तो भइराखेको छ त? एकचोटि बाइबलमा एउटा लडाइँ छ, अनि त्यो लडाइँमा मैले त्यो घटना चाहिँ बिर्सेँ, तर म त्यो उदाहरण दिन्छु। यताबाट लडाइँ गर्नको लागि जाँदाखेरि चाहिँ परमेश्वरसँग प्रार्थना गरियो, अनि अब यसरी तिनीहरू त लडाइँ लड्न आउँदैछन्, अब हामी कसरी जाने भनेर भन्दाखेरि प्रभुले के सल्लाह दिनुभयो भने लडाइँ मेरो हो, तिमीहरू लडाइँमा सहभागी हुन जाऊ, तर अगाडिको झुन्डमा चाहिँ आराधना गर्ने एउटा झुन्ड बनाऊ, त्यसपछि अरू पछाडि सिपाहीहरू सेनाहरू राख अनि अगाडि बढ भनेर अराउनु भयो। अनि उता विपक्ष पनि लडाइँ गर्नको लागि पुरै तरवार भाला बोकेर आएको थियो, यताको चाहिँ आराधना गर्दै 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 गएका थिए। आराधना गर्दै जाँदाखेरि बिचमा पुग्दाखेरि सकेपछि उनीहरूले आराधना गर्दै गर्दै जाँदा त्यहाँ नपुगिकन उनीहरूभित्र एउटा यस्तो गोलमालको आत्मा कि उनीहरू आफै लडाइँ गरेर आफै आफै द्वन्द्व भएर मरे, उनीहरू आफूले आफूले चिनेनन् कि देखेनन्। त्यो प्रकारको स्थितिको एउटा घटना छ बाइबलको। मैले यहाँ किन जोडेर यहाँ ल्याउँछु भन्दाखेरि चाहिँ क्रिस्चियन जगतमा भएको त्यो समस्या ठिक हो, तर त्यहाँ हामीभित्र एक प्रकारको गोलमाल आयो क्या, हामीभित्र एक प्रकारको गोलमाल आयो, एकले अर्कालाई नदेख्ने, एकले अर्कालाई नचिन्ने, एकले अर्कासँग परिचय नहुने स्थिति आयो। अब हाम्रा युथहरू पनि सम्पर्क र सञ्चार चाहिँ बढी के भयो भन्दा अरू संसारसँगै भयो। फेरि संसारसँग सम्पर्क त राख्नै पऱ्यो, किनभने बाइबलले पनि भन्छ यदि राखेन भने तिमी संसारबाट हटिजान पर्ने थियो। तर त्यसो भन्दैमा एउटा लाइन त छ नि त, क्राइटेरिया त छ नि त, होइन?
हो नि, हो नि। हजुर।
कसैले यसरी भनेका छन्, तिमीले संसारलाई आज चेला बनाएनौ भने एक दिन तिमीलाई संसारले चेला बनाउनेछ भनेर कसैले एक लाइन यसरी भनेका छन्। नभन्दै आज धेरैवटा क्रिस्चियन युथहरूलाई चाहिँ संसारले चेला बनाइरहेछ।
हो नि।
संसारको विचार, संसारको फेसन, संसारको एउटा तरिका, संसारको एउटा जिउने शैली, संसारको एउटा खाने तरिका, होइन?
हजुर।
अनि अब त लिभिङ टुगेदर बस्ने, जसलाई पनि त्यसलाई मन पराउने, घुम्ने, मन पऱ्यो भने गरौँला, बिहे नभए ठिकै छ भन्ने जस्ता प्रकृतिबाट हाम्रो युथहरू मोटिभेट हुनु भएन, त्यहाँबाट हामीले जोगाउनु पऱ्यो। र म त युथहरूलाई चाहिँ के सल्लाह दिन्छु भने तपाईँले केटी पाएन वा केटा पाएन भनेर निराश हुनु जरुरी छैन, प्रार्थना गर्नु पऱ्यो। फेरि कुरा आउँछ प्रार्थनामा, प्रार्थनामा विश्वास राख्नु पऱ्यो नि त।
हजुर।
मैले त मेरो चर्चको युथहरूलाई धेरैचोटि भन्ने गर्छु, तिमीहरूले जब 14-15 वर्ष पुग्छौ नि, अब टिनेज उमेर कट्यो नि त, अनि बाबुआमाले सानैदेखि प्रार्थना गर्नु, तिमीहरूले पनि कम्तीमा पनि तिमीहरूको अब बिहा भन्ने कुरा जब थाहा पाउँछौ, जीवनसाथी भन्ने कुरा थाहा पाउँछौ, तिमीलाई लभ गर्ने एउटा मुडहरू आउँछ भनौँ, लभ गरौँ गरौँ लाग्छ, विपरीत लिङ्गपछि एउटा आकर्षण बढ्दै जान्छ नि त, उमेर हो नि त यो त, हार्मोनको परिवर्तन सँगसँगै। त्यो बेलामा तिमीहरूले कहिले पनि नभुलिकन गर्नुपर्ने कुरा चाहिँ प्रार्थना हो। मेरो जीवनसाथीको लागि म प्रार्थना गर्छु, मेरो जीवनसाथी जुटाइदिनुहोस् भनेर उनीहरूले नियमित रूपमा प्रार्थना गर्यो भने प्रभुले जुटाउनुहुन्छ। त्यो खालि के भने त्यो भिडमा नभेटेको मात्रै हो कि आफ्नो मान्छे दुई घर उतापट्टि छ, छलियो कि दुई घर उतापट्टि आफ्नो मान्छे छ, यतापट्टि अर्कोसँग समय बिताइराखेको छ।
छलिरहेको कता कता
अब अलिकता प्रार्थना गर्ने त्यो छल्लिने कुरा खोलिन्छ।